गोर्खे हुनका नाताले पनि तपाईलाई विश्वास र भरोसा दिन चाहन्छु। केन्द्र सरकारले, राज्य सरकारले जति काम गर्नु पर्थ्यो त्यसमा कति भयो भएन म त्यतातिर अहिले जान्न, तर केन्द्र सरकारले जति काम गरेर गोर्खा जाति र दार्जिलिङ तराई डुवर्सका लागि न्याय दिनुपर्छ भन्ने प्रतिबद्धता अहिलेसम्म यथावत छ। त्यसै क्रममा भर्खरै यो इन्टरलोकेटरको पनि नियुक्ति भएको छ र चाँडै नै उहाँको कार्य पनि सम्पन्न हुन्छ। चुनाव अगाडि या पछाडि म भन्न चाहन्न, तर उहाँको कार्यकाल पुरा भइसक्दाखेरि यो पहाड भेगले समस्त गोर्खा जातिले न्याय अवश्य पाउँछ। म त्यही कुरा तपाईलाई भन्न चाहन्छु। भोट दिने, कुनै पार्टी रोज्ने, झन्डा रोज्ने त हाम्रो सबैको आफ्नो आफ्नो अधिकार हो र त्यसमा म कहिल्यै पनि राजनीति गर्नुपर्छ भन्दिनँ। त्यो हामीहरूको अधिकार हो, जसलाई जो मनपर्छ त्यसलाई रोज्दा त्यो अधिकार हामीहरूको भारतको संविधानले त्यो दिएको अधिकार हो। त्यो मतको अधिकारको प्रयोग हामीहरूले गर्न पाउँछौँ। तर अघि पनि मैले भने जस्तै एउटा खालि एउटा सांसद नभएर गोर्खा पनि भएर खस जातिको एउटा सदस्य भएर म सबै हाम्रा जति पनि जनप्रतिनिधि साथीहरू छौँ उहाँलाई पनि म अपिल गर्छु, राजनीति हाम्रो आफ्नै जग्गामा छ, तर गोर्खा जातिको, यस पहाडको र दार्जिलिङ तराईको डुवर्सको जब हित हुन्छ हामीहरू सबै जातिका लागि एक भएर उभिनुपर्छ। किनभने यही एकता नै हाम्रो शक्ति हो, यही एकता नै हाम्रो ताकत हो। हामीहरू विभाजित भयौँ भने, अलग अलग भयौँ भने राज्य होस् केन्द्र होस् दुवैले लात्ती हान्छ, तर हामीहरू एक भएर एकता कायम राख्यौँ भने कसैले पनि हामीलाई हेप्न सक्दैन, हेला गर्न सक्दैन। र हाम्रो मूल मन्त्र नै यो एकता हुनुपर्छ। यो एकता छ त दार्जिलिङ तराई र डुवर्स सुरक्षित छ, यो एकता छ खस जाति सुरक्षित छ। यही एकताले गर्दाखेरि भारतमा बसोबास गर्ने 1.5 करोड गोर्खा जाति पनि सुरक्षित हुन्छ। यही हाम्रो मूल मन्त्र हुनुपर्छ। राजनीति आफ्नो जग्गा छ, विकास आफ्नो जग्गा छ, डेभलपमेन्ट आफ्नो जग्गा छ। या सभासदको चुनाव हुन्छ, विधायकको चुनाव हुन्छ, पञ्चायतको चुनाव हुन्छ, सांसदको चुनाव हुन्छ, है त्यो आफ्नो जग्गा छ। तर भए पनि हामीहरू जुनै पनि जातिका भए तापनि हामीहरू सम्पूर्णमा एउटै फुलबारीको गोर्खे जाति हौँ। हामीहरू जातिका लागि, जातिका मुद्दाका लागि एक भएर अगाडि बढ्नुपर्छ। केन्द्र सरकारले गर्ने काम केन्द्रका जनप्रतिनिधिले गरून्, राज्य सरकारमा हुने काम राज्यका जनप्रतिनिधिले गरून् र कहिल्यै पनि जातिको र यस क्षेत्रको, यस माटोको कुरा आउँदा हामीहरू मिलेर काम गर्यौँ भने सायद त्यो लक्ष्यमा अझै छिटो पुग्छौँ होला जस्तो मलाई विश्वास लाग्छ। तपाईँले यहाँ बोलाउनु भयो यस सम्मानका लागि म फेरि पनि तपाईँहरूको ऋणी छु। सरकारी कालिम्पोङ शाखाले सायद एउटा जमिन पनि किनेका छन् अरे, त्यसका लागि 10 लाख रुपियाँ अतिरिक्त एमपी फन्डबाट दिने पनि म घोषणा गर्छु। म यति नै चाहन्छु, टिएमसी जितोस् या बीजेपी जितोस्, तर मेरो दार्जिलिङ तराई डुवर्स र गोर्खा जाति कहिले पनि नहारोस् र गोर्खा जातिको भलो भइरहोस्, गोर्खा जाति हाँसिराखोस्, गोर्खे जाति अगाडि बढिराखोस्। र तपाईँले जुन प्रतिनिधि बनाएर हेर्नुहोस्, म त धेरैचोटि भन्ने गर्छु, म त्यति भाग्यशाली थिइनँ, यस पवित्र माटोमा जन्मिने त्यो भाग्य सायद मसँग थिएन होला। त्यही भएर म पूर्वोत्तर मणिपुर मेरो जन्मभूमि हो, तर दार्जिलिङ तराई डुवर्स मेरो कर्मभूमि हो। तपाईँले आफ्नो छोरा भन्दा बेसी मलाई माया दिनुभएको छ, म सधैँभरि ऋणी छु। खुनको कतरा कतरा अन्तिम थोप्पासम्म म तपाईँकै सेवक भएर तपाईँका लागि जे राम्रो हुन्छ, यस क्षेत्रका लागि जे राम्रो हुन्छ त्यो गर्ने प्रयास म गरिरहन्छु। धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा, जय खस।